दर्शक मित्रहरू, म त गाउँमा छु, तर आज एउटा भिडियो फेरि सार्वजनिक भएको छ कि कोखा खोलाको जुन पाइप छ त्यो पाइप जलाउने एकजना व्यक्ति भेटियो भनेर मेयर हर्क साम्पाङले पुलिसलाई जिम्मा लगाइदिएको छ।
त्यो साथीलाई भेटाइयो होइन, तलबाट धुवाँ देखियो अनि आएको यहाँ आगो लागिरहेको छ। अनि साथी यताबाट आएर किन निभाएको भन्न थाल्यो उसले। अनि आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ।
शर्मा पुग्यो।
अनि भरे चाहिँ उसैले लगाएको छ आगो,
यसो हेर्दा त्यो व्यक्ति निर्दोष जस्तो पनि देखिन्छ, तथापि अनुसन्धानको क्रममा छ। अनुसन्धान गरिसकेपछि उसले बक्नेछ। यदि पक्कै पनि उसले मुख खोलेको खण्डमा अथवा कसैबाट परिचालित भएको खण्डमा, अर्थात् उसले जानी जानी पाइप जलाउन खोजेको खण्डमा पक्कै पनि ऊ कारबाहीको दायरामा पर्नुपर्ने हुन्छ।
होइन।
मैले पनि तपाईँलाई प्रमाण छँदैछ, मैले ब्याङ्के डढाएको हो यहाँ कुसुमको।
त्यो मलाई नभन्नु अब उता उ ल होइन, ल यहाँ सबै भिडियोमा रेकर्ड छ होइन, कहाँबाट तपाईँ आउनुभयो के भन्नुभयो सबै कुरा, त्यो के डढाएको कसो डढाएको त्यो चाहिँ अब प्रहरीले होइन रिपोर्ट लिन्छ।
तर यो पाइप नियतवश काट्ने क्रम जारी छ। यो गत सालदेखि नै जब कोखा खोलाको खानेपानीको परियोजना अगाडि बढे र धराने जनतालाई काकाकुल गराउन मात्र नभइकन मेयर हर्क साम्पाङले फेल गराउने उद्देश्यले गरिएको जस्तो देखिन्छ। पटक पटक खानेपानीको कुरा जब गरिन्छ तब पार्टीहरू र यसका कार्यकर्ताहरू मेयर हर्क साम्पाङलाई असफल बनाउने जुन बहानामा धराने जनताले खानेपानीबाट काकाकुल बनाउने यस्तो अमानवीय काम, यो अत्यन्त घोर आपत्तिजनक अनि यो जतिको अपराध चाहिँ अरू केही पनि हुँदैन। पानी जस्तो कुरो मान्छेले मात्र नभइकन प्राणी बोट बिरुवालाई पनि चाहिने हुन्छ र यो अनुसन्धानको क्रममा पक्कै पनि केही न केही भेद खुल्नेछ भन्ने मैले पनि आशा लिएको छु। यदि परिचालित हो र परिचालित नभए पनि उसैले जलाएको हो भने ऊ कारबाहीको भागी बन्नुपर्छ। र एकपल्ट यो भिडियो पनि हेर्नुहोला। र आज भिडियो यो सार्वजनिक भएको छ, मैले सामाजिक सञ्जालबाट यो भिडियो साभार गरेको छु र तपाईहरूले पनि सबैले दबाब दिएर र यदि ऊ निर्दोष छ भने उसले निर्दोषिताको न्याय पाउनुपर्ने हुन्छ, दोषी छ भने ऊ कारबाहीको भागी हुनुपर्ने हुन्छ।
नमस्कार हजुर, यो साथीलाई भेटाइयो होइन, तलबाट धुवाँ देखियो अनि आएको यहाँ आगो लागिरहेको छ। अनि साथी यताबाट आएर किन निभाएको भन्न थाल्यो उसले। अनि आगो निभाउन आएको हामी भनेर भनेको, यो निभाउनु पर्दैन भन्छ।
शर्मा पुग्यो।
अनि भरे चाहिँ उसैले लगाएको छ आगो। यो जङ्गलैभरि डढेलो जति पनि लागेको छ होइन, त्यसलाई चाहिँ अब निभाउनको लागि हामी सबैजना ऊ हुनुपर्नेमा यस्तो छ स्थिति। अब उसलाई लगेर होइन के हो कारण के हो कता हो होइन, त्यो मलाई नभन्नु अब उता उ ल होइन, ल यहाँ सबै भिडियोमा रेकर्ड छ होइन, कहाँबाट तपाईँ आउनुभयो के भन्नुभयो सबै कुरा, त्यो के डढाएको कसो डढाएको त्यो चाहिँ अब प्रहरीले होइन रिपोर्ट लिन्छ।
मैले पनि तपाईँलाई प्रमाण छँदैछ, मैले ब्याङ्के डढाएको हो यहाँ कुसुमको।
लु लानु, ल लु जानु, लु नगर प्रहरी पनि जानु त्यहाँ, उहाँलाई ठ्याक्कै पुऱ्याएर टुक्कामा पुऱ्याएर है।
मैले
ए
कुनै विनाश हुने गरी मैले पनि गरेको छैन।
होइन त्यो होइन, छोडिदियो अब प्रहरीले सोध्छ।
उहाँलाई के नाम हो दाइ तपाईँको?
अब यति मैले भने अब कोही नबोल्ने अरू, प्रहरीले सोध्छ है।
मेरो टिक बहादुर हो, मेरो यहीँ कटहरे हो।
तपाईँहरू तल जाउँ, हाम्रो काम गर्ने साथीहरू तल जाउँ त, माथि तल तल हिँड्नु, तल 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 उता उता तल ग्रुप अर्को छ।
काम गर्ने त तल जाउँ त। के के डढेको छ हौ सर? मैले सबै सफा गरेर त्यो ब्यागे घाँस झार्दाखेरि यत्रो गोला तिनवटा गोला झरेको थियो होइन, अनि मैले त्यो यता छेउछेउ सफा गरेँ।